गाउँपालिकाले सञ्चालन गरिरहेको छ भन्ने सन्दर्भमा यो प्रेस विज्ञप्ति म पढेर सुनाउन चाहन्छु। त्यसपछि बाँकी रहेको विषयमा खुला हामी छलफल गर्नेछौँ। छलफल गरेपछि प्रश्न हुने कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। मेलुङ आलु महोत्सव 2076 मा सहभागी बनौँ। प्रेस वक्तव्य। आदरणीय पत्रकार मित्रहरू, नेपालको 3 नम्बर प्रदेश अन्तर्गत दोलखा जिल्लाको दक्षिणी भेगमा अवस्थित मेलुङ गाउँपालिकाको मुख्य आधार कृषि हो। समुद्री सतहबाट दोलखा जिल्लाकै सबैभन्दा होचो भूमि सित्तलीदेखि 3300 मिटर उचाइको सैलुङसम्म फैलिएको यस गाउँपालिकाका अधिकांश बासिन्दा कृषिमा निर्भर छन्। गुजाराका लागि परम्परागत खेती प्रणाली अँगाल्दै आएका कृषकहरूलाई व्यावसायिक खेतीतर्फ रूपान्तरण गर्दै समृद्ध जीवनशैलीको स्तरमा पुर्याउने लक्ष्य यस गाउँपालिकाले लिएको छ। कृषि, पशु, वन, पर्यटन विकासको आधार, स्वास्थ्य, शिक्षा, सडक समृद्ध मेलुङको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अघि बढिरहेको यस गाउँपालिकाले खास गरी तरकारीमा आलु र फलफुलमा सुन्तलालाई व्यापक उत्पादनको तहमा पुर्याउने योजना अघि सारेको छ। हालसम्म यस गाउँपालिकाका अधिकांश कृषकहरूले परम्परागत रूपमा आलु खेती गरिरहेको अवस्था छ। समय सापेक्षित रूपमा उत्पादन, व्यापारीकरण र व्यवसायीकरण गर्न नसकेको समस्या पनि छ। साथै वर्षाको समयमा अत्याधिक आलु उत्पादन हुने र त्यसलाई उचित भन्दा भण्डारण गर्न नसक्दा किसानहरूले न्यून मूल्यमा बिक्री वितरण गर्नुपर्ने बाध्यात्मक अवस्था छ। नेपाली भान्सामा आलु अपरिहार्य हुँदै गएको छ। माग अनुसार उत्पादनले धान्न सक्ने अवस्था छैन। आलुलाई जुनसुकै तरकारीसँग मिसाएर पकाउँदा पनि विभिन्न प्रकारको स्वाद प्राप्त गर्न सकिन्छ। आलुको बजार देश र विदेशमा अत्याधिक मात्रामा रहेको छ। त्यसैले व्यापक रूपमा आलु उत्पादन गरी बिक्री वितरण गर्न सके विदेशिने युवालाई गाउँमै उत्पादन लगाउन सकिने र आलु उत्पादनकै माध्यमबाट देशको अर्थतन्त्र सुदृढ गर्न सकिने हुँदा स्थानीय, प्रदेश र सङ्घीय सरकारले आलुको बिउ, मल र प्रविधि हस्तान्तरणमा अनुदानको व्यवस्था गर्न समेत यस गाउँपालिकाले अपेक्षा गर्दछ। यिनै लक्ष्यहरू साकार पार्न यस गाउँपालिकाले आर्थिक वर्ष 2076-77 मा आलु र सुन्तला महोत्सव गर्ने तय गरिएको छ। सोही अनुसार 2076 कार्तिक 1 र 2 गते मेलुङ गाउँपालिकाको वडा नम्बर 3 स्थित भूमिस्थानमा 2 दिने आलु महोत्सव सञ्चालन गरिने जानकारी गराउँदछौँ। त्यसैगरी सुन्तला महोत्सव पौषको अन्तिम सातामा मेलुङ गाउँपालिका वडा नम्बर 1 स्थित पौटीमा आयोजना गरिने जानकारी पनि गराउन चाहन्छौँ। यस गाउँपालिका गुणस्तरीय र स्वादिष्ट आलु उत्पादनमा अब्बल मानिन्छ। यस गाउँपालिका वडा नम्बर 3 को भूमिस्थान काँडे बाटुले, वडा नम्बर 4 को फुर्केसल्ला, तितेचौर, सहरे, लहरे, माथिल्लो दम्बुवा, सरङथली, वडा नम्बर 5 को दुधिले भन्ज्याङ, कल्छे, डाँडाखर्क, कार्तिकेमा अत्याधिक वर्षे आलु उत्पादन हुन्छ। उक्त क्षेत्र समुद्री सतहबाट 1800 मिटरभन्दा माथि चिसो ठाउँमा उत्पादन हुने भएकोले स्वादिलो र अर्ग्यानिक हुन्छन् आलु। त्यसै गरी समुद्री सतहबाट 730 मिटरदेखि 1800 मिटरसम्ममा उत्पादित हुने आलु पनि स्वादिलो र गुणस्तरयुक्त हुन्छन्। उक्त हिउँदे मौसमी आलुहरू यस गाउँपालिकाको वडा नम्बर 1 को पौटी, वडा नम्बर 2 को सुगा ठोकर, वडा नम्बर 4 को धनुके थामीडाँडा, वडा नम्बर 7 को ज्यामिरे, गर्बे र सित्तली, वडा नम्बर 6 को सिमरास र निकासी लगायत गाउँपालिकाको विभिन्न खेतबारीहरूमा उत्पादन हुन्छ। गाउँपालिकाले गरेको सर्वेक्षण अनुसार वर्षेनी करिब 1 करोड रुपैयाँ बराबरको आलु उत्पादन भइरहेको छ। हाल भइरहेको उत्पादनमा वृद्धि गर्दै निम्न लक्ष्य प्राप्त गर्नका लागि हुन गइरहेको मेलुङमा आलु महोत्सव 2076 मा सहभागी हुन सम्पूर्ण महानुभावलाई हार्दिक आमन्त्रण गर्दछौँ। आलु महोत्सव किन? मेलुङ गाउँपालिकालाई आलुबाट आत्मनिर्भर बनाउन, प्राङ्गारिक आलु उत्पादन गर्न र त्यसलाई सञ्चालन र प्रशोधन गरी बिक्री वितरण गर्न, विभिन्न स्थानमा आलुको परम्परागत भण्डारण र आधुनिक प्रविधिको भण्डार केन्द्रको स्थापना गर्न, निजी सहकारी र सरकारी र सहकारी क्षेत्रको सहयोगमा गाउँपालिकाभन्दा बाहिर बिक्री केन्द्र स्थापना गरी बजारीकरण प्रोत्साहित गर्न, सामूहिक खेती प्रणालीको विकास गरी स्वरोजगार तथा उद्यमशीलता वृद्धि गर्न, प्राङ्गारिक आलु खेतीको माध्यमबाट किसानको आय वृद्धि गराई आत्मनिर्भर आर्थिक स्तर उकास्न, व्यावसायिक पशुपालन कार्यक्रम प्रवर्धन गर्न, प्राङ्गारिक आलु खेती प्रवर्धन गर्न हरियो मल, गोठे मल, कम्पोस्ट मल उत्पादन अभियान प्रभावकारी बनाउन, आलुको ग्रेडिङ, लेबलिङ र प्याकेजिङ गर्न, मेलुङको आलुको ब्रान्डिङ गर्न र त्यसलाई बाहिरी जिल्लाहरूका बजारहरूमा पुर्याउन, रैथाने तथा उन्नत जातको बिउ आलुको खोज, अनुसन्धान, संरक्षण, सम्वर्धन गर्न, आलु उत्पादन गर्ने कृषकका लागि कृषक पाठशालाको स्थापना, तालिम तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रमको आयोजना गर्न, अब्बल आलु उत्पादन गर्ने किसानलाई पुरस्कृत गर्दै जान, सफल आलु उत्पादक कृषक समूह, कृषि सहकारी र आलु उत्पादक कम्पनीहरू स्थापना गर्न र महोत्सवका कार्यक्रमहरू 2076 साल कार्तिक 1 गतेदेखि 11 गते 11 बजे।
76 साल कार्तिक 1 गते 11 बजे 3 नम्बर प्रदेशका भूमि व्यवस्था कृषि तथा मान्य मन्त्री माननीय श्री दावा दोर्जे लामाद्वारा महोत्सवको उद्घाटन हुने, विभिन्न सांस्कृतिक झाँकीको प्रदर्शन, स्थानीय तथा राष्ट्रिय तथा स्थानीय कलाकारद्वारा साङ्गीतिक प्रस्तुति, आलुका विभिन्न स्वादका परिकारको खानाको स्टल राखिने र आलुको स्वाद चखाइने, मौसमी र बेमौसमी तरकारीको स्टल राखिने, मेलुङ गाउँपालिका भरिका तस्बिर प्रदर्शन गरिने। यसरी हामीले आलु महोत्सव गर्न लागिरहेका छौँ। म पत्रकार।